फेरि ठुल।
तपाईँको दिदी कहाँ गयो?
Hey guys, welcome back my new vlog. स्वागत छ तपाईहरुलाई। आज चाहिँ मेरो घरमै हुन्छ, घरकै भ्लगहरू हुन्छ होला, हेर्नु होला के कस्तो हुन्छ है त। अहिले मर्निङ टाइम छ, आजको दिनभरिमा के के हुन्छ हेर्दै जानु होला साथीहरू। गुड मर्निङ साथीहरू, आज मेरो मोबाइल बिग्रेर मैले हाम्रो भाइलाई बनाइदिन दिएछु, हेर्नुहोस्।
साटौँ न त मोबाइल। साट्ने हो। हालिदिए मोबाइल।
यताखेरि अर्को मेरो कालिया भाइ छ, यता बुहारी बुढाबुढी यिनीहरू, अनि एउटा यता हाम्रो आमा।
मोबाइल साट्ने अरे क्या?
यहाँ भाइलाई फेरि मोबाइल बिग्रे
यहाँ निस्किन्छ के?
उता रकी सुते है।
मोबाइल निक्लिन्छ। साथीहरू, मेवा फेरि कहाँबाट लिएर आइस?
आज म अस्ति दिदी कहाँ गएको अनि मैले मेवा लिएर आएको थिएँ, तर यो पाकेको होला किन यसलाई खानुहोस्, स्वास्थ्यलाई राम्रो गर्नुहोस्,
अनलाइन हालेर अन्त पाकेको होला किन?
ऊ के अरे हेल्दी, ए के अरे
हेल्दी हो के,
कराएर बस्यो हुन्थ्यो क्या बजार।
कहाँबाट
यसले आफ्नो शरीरको लागि स्वास्थ्यलाई राम्रो गर्छ, हो कि
मेवा पनि 2-3 किलो छ होला।
मेवा र मुख एउटै देखियो।
नै निश्चल? मेवा र मुख एउटै देखियो खै हेर्नुहोस् त, देख्नुभयो? आमा चक्कु ल्याउनु त।
मलाई खानुहोस्, स्वास्थ्य बनाउनुहोस्।
यहाँ कसले स्क्र्याच गराइदिएर फेरि आयो।
मलाई खानुहोस्, तपाईँको शरीरलाई फाइदा गर्छ यो, त्यही भएर मैले फाइदा गरिदिन्छु होइन, यो
फाइदा गरिदिन्छु मैले भन्छ है,
गरिदिन्छु भन्छ।
दिनकै गरिदिन्छु भन्छ के।
अँ
अनि के गर्नु त यसलाई,
त्यो दाना देखाउनु न, दाना।
म हो मेवा।
म हो मेवा यस्तरी
म गरिदिन्छु हजुरहरूको सेवा।
खानुहोस्।
नधोइकन खाने फेरि।
यसको गेडा छ कि छैन? यत्रो ठुलो।
यस्तो छ,
यसको गेडा नफाल्नु के, मुखमा लाउनुहुन्छ पिनेर।
ओहो कति मिठो छ भाइ।
यताखेरि हाम्रो मोटे भाइ गोरे भाइ छन्, निश्चल भाइ।
कुरा यही गरिदिने मलाई पाल्छिन्,
कहाँ लगेर, काशी लगेर।
त्यहाँ लगेर पालिने पाल्छि जाने।
बनारस लाने हो भन्न बाबु, बनारस डुङ्गामा हालेर घुमाउने हो भन्न।
ए बनारस ढुङ्गा हुन्छन्,
ए ढुङ्गामा,
डुङ्गा ढुङ्गा ढुङ्गामा त च्याप्ने होला के रे।
डुङ्गा
ओइ ढुङ्गामा लगाएर त्यही ढुङ्गामा छोडिदिएर आइज, त्यही कराएको कराई तालमा।
डुङ्गा।
सकै उखल्नु भएको छ।
गाइस, यी आलु
के गर्न आएको?
चैते चैते आलु
खै आलु खन्नु भएको?
यी
ओहो, आज दाइले आलु चैते आलु अरे, अहिले नि आलु हुन्छ र?
यता यता आलु फलिछन्। ए
ल दाइले आलु खन्न आउनुभयो।
हुँदो रहेछ त नि।
मकै कति फल्यो त?
मकै यहाँ अलिअलि दुई चारवटा फलिन्छ
म फेरि पानी हाल्न आएको साथीहरू, यहाँ दाइ हुनुहुन्छ। खै कति फल्यो? खै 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 आलु हेरौँ, उता खन्नु न कति निस्किन्छ।
निकै।
चैतमा नि आलु हुने रहेछ गाइज।
ए गाइस,
अबि कति ठुल्ठुलो आलु हो। ए अस्ति नै रोपेको अझै उखल्नु भएको थिएन।
नाइ खोइ
हाम्रो बारीमा यी हेर्नुहोस् आँप पनि फलेछ, तर यो आँप फेरि हाम्रो होइन है, हाम्रो त फल्दै फलेन। ल हेर्नुहोस् साथीहरू, आँप फल्दै ह, 4-5वटा त्यत्रो फुल खेलेर त 4-5वटा मात्रै आँप फले ह साथीहरू। यो कत्रो हुन्छ दाइ यो आँप?
ठुलै ठुलो हुन्छ, ठुलो आँप हो।
ए यहाँ त ठुल्ठुलो ठुलो रहेछ है दाइ। ल हेर्नुहोस् गाइस, यहाँ झन् ठुलो छ। यहाँ फेरि कपडा लगाइदिनु भयो क्या आँपलाई पनि। ल हेर्नु त, झुल टाङ्दिएको रे यहाँ फेरि ठुल्ठुलो छ यी।
झोल झोल टाङ्दिएको हो।
हाम्रोमा त एउटा नि फुलेन। ए कान्छा र कान्छी हो।
भन त,
म प्याजमा पानी हाल्दैछु, यता फर्सीमा हालिसकेँ साथीहरू।
हामी त नोकरी चलाएको मान्छे
दाइले फेरि उता लसुन उखल्दै हुनुहुन्छ हाम्रो भरत दाइले। हाम्रो यसपालि मकै त रोपेको, मकै अस्ति हावाले सब ढलाइदियो साथीहरू। म चाहिँ यता छु। हेलो साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू? म मकै पानी हाल्न आएको। तपाईँहरू पनि एकदम राम्रो हुनुहुन्छ होला। म चाहिँ यहाँ आज चाहिँ पानी हाल्न आएको छु।
बाको जग्गा हो। यसमा हामीले चाहिँ हल्का फुल्का तरकारी सरकारी रोपिया छ।
के हो त्यो दाइ? लसुन।
यो लसुन हो, अलिअलि यसो अलिअलि खान हुँदो रहेछ।
ए
यो आफ्नै ससुरा पर्नेको जग्गा हो भन्छन्।
यो किन दाइ यो ऊहरू यो फलेको कि नफलेको?
ससुरावाला लहटियो। यो बड्काउली हो, यो चाहिँ फल्दैछ।
यो त अमिताभ बच्चन झै लामो न लामो भयो, फलेन कि लाग्यो?
यो यस्तै यो हाइब्रिड हो क्या, त्यही भएर यो अमिताभ बच्चन जस्तो देखिन्छ। यो मकै पनि हाइब्रिड मकै हो, यो ढिलो ढिलो फल्दो रहेछ कि।
हाम्रो बारीमा यो के अरे, के दाइ अरे त्यसको शीतल चिनी पनि फलेछ।
यो शीतल चिनी, शीतल चिनी, यो अहिलेको चाहिँ शीतल चिनी एकदम फेमस छ। यो चाहिँ सुगर के के औषधि हुन्छ अरे।
मोरिङ्गाको बोट साथीहरू, यतातिरको अस्ति हामीले काटेर नि सब्जी खायौँ, तर मलाई मिठो लागेन। यतातिरको भने मौसम यस्तो छ, बादल लाग्छ साथीहरू। दाइले यहाँ ऊ के अरे लसुन उखाल्दै हुनुहुन्छ,
ए लसुन, लसुन त्यहाँ उखाल्दैछु हौ, धेरै नै छ लसुन त।
अनि म चाहिँ पानी हाल्न आएको।
ल हेर्नु,
अनि मैले दाइसँग गफ गर्दै बस्दै गरेछु। यहाँ लसुन उखाल्नु भयो, आलु उखालेर आलु हेर्नु साथीहरू, हाम्रो बारीमा कति धेरै फलेछ। यो अहिले हाट बजारमा बेच्न जाने हो कि नै दाइ?
ए अर्ग्यानिक हो, बेच्न हुन्न, अर्ग्यानिक हो त, बेच्न हुन्न, अब यो घरमै खानुपर्छ।
आलु यो अहिले हाट बजारमा बेच्न जाने। सैते आलु अरे।
आलु छ अझै पनि एक ल आधा कट्ठामा आलु पनि छ अझै, त्यो खन्ने बाँकी छ। यो चाहिँ रोयल
लसुन
हेर्नु लसुन हेर्नु,
अहिलेको साल लसुन राम्रो भएन साथीहरू, यस्तै छ। ए मकै पनि अस्ति हावाहुरीले सधैँ यहीँ अस्ति नै केरा समात्ने हुँदाखेरि झन्डै हावाहुरीले उडाएको थियो, हेर्नुभयो होला भिडियो तपाईँहरूले।
केरा समात्ने होइन, केरा बाँध्दा बुटो ढल्छ कि भनेर बाँध्दाखेरि हावाले उयो केराको
केरा चाहिँ ऊ त्यस्तो छ।
बुटा उही चिप्काएको थियो। ल ओ ल गाइज, आकाश पनि गडाङ गुडुङ गरिरहेको छ है।
ऊ गुरुङ गुरुङ भने आकाशले गुरुङ गुरुङ गरेछ साथीहरू, सुन्नुभयो कि नै तपाईँहरूले? गुरुङ गुरुङ गरे
अलिअलि पोली खान चाहिँ निक्लन्छ है
किन सानैमा निकालिदिनु भएको त?
यो, किनभने यहाँ केही रोपौँला भनेर अब चाहिँ यसलाई उखालिदिएको।
ए
अब यहाँ छ अलिअलि यो, अब चाहिँ यो आज यति मात्रै
त्यसमा त दाना पनि पला खाइन होला है।
अलिअलि लागेछ त।
मैले फेरि फर्सीको उमा ल ल यहाँ हालेको, यहाँ फेरि बालुवा माटो छ, उत्तिखेर हाले उत्तिखेर सुक्छ। के भएको यस्तो? यहाँ अघि भर्खर त्यत्रो हालेको सुकिसक्यो। साथीहरू पानीहरू पनि हालेर भ्याइसकेँ मैले। यतातिर फेरि भिन्डी लगाछौँ, सानो सानो ऊ हुँदैछ, मैले पानी लगाएर पनि भ्याइसकेँ। अब साँझ पनि भइसक्यो, बादल यस्तो भयो। आजको भ्लग यति नै साथीहरू, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला साथीहरू, बाई। मैले सबै काम पनि भ्याएर बसिसकेँ, अहिलेलाई बाई।